तपाईँले कहिले सोच्नु भएको छ, मानिसको मृत्यु भएपछि शरीरमा के हुन्छ? के मृत्यु भएको क्षणमै सबै कुरा समाप्त हुन्छ वा शरीरभित्र केही समयसम्म विभिन्न प्रक्रियाहरू चलिरहन्छन्?
Body does when the heart finally stops.
आज हामी विज्ञानका आधारमा मृत्युपछिका शरीरका परिवर्तनहरूको यात्रा बुझ्नेछौँ। नमस्कार, म आसमा राठी। मृत्यु जीवनको अन्तिम सत्य हो, तर मृत्यु भएको क्षणदेखि शरीरमा धेरै रोचक र जटिल परिवर्तनहरू सुरु हुन्छन्। यी परिवर्तनहरू घन्टा, दिन र महिनासम्म जारी रहन सक्छन्। मरेको एक घन्टाभित्र जीवनका सङ्केत बन्द हुन्छन्। जब मानिसको मृत्यु हुन्छ, मुटुको धड्कन रोकिन्छ, रक्त सञ्चार बन्द हुन्छ र मस्तिष्कले काम गर्न छोड्छ। शरीरका कोषहरूले अक्सिजन पाउन बन्द गर्छ। यस चरणमा शरीर बाहिरबाट सामान्य जस्तै देखिए पनि भित्र जीवनका प्रक्रियाहरू क्रमशः बन्द हुँदै गइरहेका हुन्छन्। 1देखि 6 घन्टाभित्र शरीर चिसो हुन थाल्छ। मृत्युपछि शरीरले ताप उत्पादन गर्न सक्दैनन्, त्यसैले शरीरको तापक्रम बिस्तारै वातावरणको तापक्रमतर्फ झर्न थाल्छ। यसलाई अल्गर मोर्टिस भनिन्छ। साथै रगत गुरुत्वाकर्षणका कारण शरीरको तल्लो भागमा जम्मा हुन थाल्छन्, जसले छालामा बैजनी वा निलो दाग देखाउन सक्छ। 6देखि 12 घन्टाभित्र शरीर कडा बन्छ। मृत्युपछि मांसपेशीहरू बिस्तारै कडा हुन थाल्छन्। यस अवस्थालाई रिगर मोर्टिस भनिन्छ। पहिले अनुहार र घाँटीका मांसपेशीहरू कडा हुन्छन्, त्यसपछि सम्पूर्ण शरीरमा यो प्रक्रिया फैलिन्छ। 24देखि 48 घन्टाभित्र विघटनको सुरुवात। अब शरीरभित्र रहेका ब्याक्टेरियाले कोषहरूलाई विघटन गर्न थाल्छ। पाचन प्रणालीमा रहेका सूक्ष्म जीवहरूले शरीरका अङ्गहरूलाई बिस्तारै तोड्न सुरु गर्छन्। यस क्रममा विभिन्न ग्यासहरू उत्पादन हुन सक्छ, जसले शरीर फैलिएको जस्तो देखिन सक्छ। केही दिनपछि छालाको रङ परिवर्तन हुन थाल्छ। अङ्गहरू क्रमशः विघटन हुन्छन्। प्राकृतिक वातावरण, तापक्रम र मोइस्चरको मात्रा अर्थात् ह्युमिडिटीले यो प्रक्रियाको गति निर्धारण गर्छन्। गर्मी मौसममा विघटन छिटो हुन्छ भने चिसो वातावरणमा ढिलो हुन सक्छ। केही हप्ता र महिनापछि नरम तन्तुहरू अधिकांश विघटन भइसकेका हुन्छन्। समयसँगै शरीरका सबै भागहरू माटोसँग मिसिन थाल्छन्। अन्तत लामो समयपछि मुख्य रूपमा हड्डीहरू मात्र बाँकी रहन्छन्। मृत्यु जीवनको अन्त्य भए पनि प्रकृतिको चक्र एउटा भाग हो। शरीर पृथ्वीका तत्त्वहरूबाट बनेको हुन्छ र अन्तत त्यही प्रकृतिमा फर्किन्छन्। यही कारणले जीवनको प्रत्येक क्षणलाई अर्थपूर्ण र मूल्यवान बनाउन आवश्यक छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? तल आफ्नो विचार कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।